आन्दोलन हाइज्याकको कारण आज त्यही पुरानै अवस्थामा फर्किरहेको छ। हामी सम्पूर्ण साथीहरू अब एकचोटि अन्तिम आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन पृथ्वी पदको लागि हुनेछ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशको लागि हुनेछ। हर एक व्यक्तिले पृथ्वी पद बन्नै पर्छ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशमा लाग्नै पर्छ। त्यसको लागि अर्कोचोटि लड्न पर्यो भने पनि हामी लड्न तयार हुनुपर्छ, मर्न तयार हुनुपर्छ। हामीले मात्र गोली होइन, तपाईँहरूले पनि गोली खान तयार हुनुपर्छ। तपाईँ हाम्रो एकचोटि धर्म सम्झिनुहोस्, तपाईँ हाम्रो धर्म के थियो त्यो सम्झिनुहोस्। यदि क्षेत्रीको हो भने, यदि मेरो धर्मले मलाई के भन्छ भने, राष्ट्र यदि सङ्कटमा परेको बेलामा कसैले राष्ट्रघात गर्छ भने त्यसलाई चप्काइदे, गल्ती तैँले यदि गर्छस् भने तँ आफै चप्किन तयार होस् भनेर भन्नुभएको थियो पृथ्वीनारायण शाहले। अब त्यो नै नेपाल राष्ट्र जोगाउनको लागि, नेपालको स्वाभिमान जोगाउनको लागि अब राज संस्था चाहिँ पुनर्स्थापना गर्नै पर्छ। सरकार अहिले के भनिरहेछ? चुनाव, चुनाव, चुनाव। बालेन दाई के भनिरहेछन् अहिले? प्रधानमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री। अस्ति हामी घाइतेहरू 20-25 जना गएका थियौँ प्रधानमन्त्री, अहिलेको नयाँ केन्द्र, नयाँ शक्ति, विकल्पको पार्टी भनेर। अनि हामीले यहाँनिर गएर बालेन दाईलाई भन्यौँ, दाई हामी अन्यायमा परेको छौँ, आजसम्म एउटा घाइते सहित परिवार कसैले पनि न्याय पाएको छैन है, यो सिङ्गो देशले न्याय पाएको छैन, यो सिङ्गो देशलाई न्याय दिने बेला यही नै हो, अब दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो? उहाँलाई गएर सोच्नुहोस्, मैले बढी बोलेको होइन, ग्यारेन्टी छैन भाइ, मबाट केही पनि ग्यारेन्टी छैन भन्नुभयो। अब भन्नुहोस् ल, मेरो त्यही झगडा पऱ्यो, तपाईँ प्रधानमन्त्री हुने पनि ग्यारेन्टी छैन। त्यसो भए मन दुख्यो त्यो। हुन त म पहिल्यैदेखिको राज संस्थावादी नै हो होइन, किन ढाँट्नु तपाईँलाई, म राज संस्थाको बारेमा पहिल्यैदेखिबाट वकालत गर्ने नै हो। नेपालमा मैले किन राज संस्थाको वकालत गरेँ भने, अब नेपालमा राज संस्था रहेन भने तपाईँ हामी आज हाम्रो दाजुभाइ जसरी विदेशमा गएर मर्न परिरहेको छ, जसरी बेचिन परिरहेको छ नि, त्यो तपाईँ हाम्रो दिन पनि अब छिट्टै नै आउँछ। हामी कहाँ हुन्छौँ थाहा छैन के, यो नेपाल त सकिन्छ सकिन्छ, नेपाल सकिन्छ भनेर फेरि नेपाललाई भूगोलै बोकेर लाने होइन के, हाम्रो स्वाभिमान रोकिन्छ। अहिले कुन चाहिँ नेपालीको स्वाभिमान छ? कुन चाहिँ नेपाली वास्तवमा नेपाली भनेर गर्वको साथ छाती फुलाएर अगाडि हिँड्न सक्छ? त्यो सक्ने अवस्थामा छ? छैन नि, त्यो छैन नि। अब कसले जोगाउँछ यो देशमा परिवर्तनको लागि? शिक्षा, स्वास्थ्य, यातायात, हरेक कुरा नीतिको लागि, सबै कुरामा सुधार ल्याउनको लागि राज संस्था नै अबको विकल्प छ। सबैलाई चेतना भया। हस्, धन्यवाद।